जनता, आजको यस घूम जोरबंगलाको यस सभाको सभापति महोदय, हाम्रो पार्टीका अध्यक्ष, हामी सबैको प्रिय, सम्पूर्ण पहाडको पहाड तराई मधेस जहीँ पनि साह्रो गाह्रो पर्नेहरू सबैको आशा, सबैको भरोसा आदरणीय अजय एडवर्ड भाइ, पार्टीको भाइस प्रेसिडेन्ट, महासचिव भाइ, अन्य सभासद भाइहरू हुनुहुन्छ उहाँहरू लगायत दार्जीलिङ म्युनिसिपालिटीका चेयरम्यान, भाइस चेयरम्यानहरू हुनुहुन्छ उहाँ यहाँ, अनि पार्टीलाई टेवा दिएर, पार्टीलाई बलियो बनाएर पार्टी र पार्टीको अध्यक्षलाई हर समय सहायता गरेर दरिलो भएर उभिनु भएको 9 जना यहाँ हाम्रो म्युनिसिपालिटीको हाम्रो निर्वाचित कमिश्नर बहिनीहरू पनि हुनुहुन्छ। भाइहरू लगायत बहिनीहरूलाई म सधैँ नमन गर्न चाहन्छु, श्रद्धा गर्न चाहन्छु। अनि म यस पार्टीमा विगत 27 तारिक फेब्रुअरीमा मात्र म सामेल भएको, विशेष गरी म बहिनीहरूको यो त्याग, बहिनीहरूको यो अडिगपन र पार्टीप्रति, पार्टीको नेतृत्वप्रति बहिनीहरूको जुन प्रकारको विश्वास, त्यो देखेर नै सबभन्दा पहिलो कारण चाहिँ मैले त्यो देखेर नै यो पार्टी जोइन गरेको हो। लगायत यहाँ घूम जोरबंगलो समष्टिमा पार्टीको विभिन्न ओहदामा बस्नुभएको दाजुभाइहरू, दिदीबहिनीहरू, यस सभामा उपस्थित हुनुभएका यस समष्टिका विभिन्न शाखा प्रशाखाबाट आउनुभएका प्रतिनिधि भाइ बहिनीहरू, यहाँ 3500बाट पनि अघि दुईजना बहिनीहरूलाई मैले बाटोमा भेटेको थिएँ। उहाँहरू अस्ति पार्टी अफिसमा पनि आइपुग्नु भएको थियो, पार्टीहरू के कता हो, कस्तो हुँदैछ भनेर। यस पार्टीलाई माया गर्ने ती बहिनीहरूलाई पनि म यहाँ सम्बोधनमा राख्न चाहन्छु। तपाईहरूले दुःख गरेर बनाउनु भएको यो पार्टी हो। यो पार्टी बनिँदाखेरि हामी त हेर्दै मात्रै थियौँ। यो पार्टी बनिँदाखेरि जसले पार्टीलाई बनाउनुमा दुःख गर्यो, जसले यो पार्टीलाई गठन गर्यो, तपाईहरू सबै यो पार्टीको ठुलो धनहरू हो। तपाईहरू बिना यो पार्टी अगाडि बढ्नु सक्दैन। घूम जोरबंगलाको झन् यसमा ठुलो then थियो यो पार्टी गठन हुनुमा, यो पार्टी यो ठाउँमा आइपुग्नुमा, किनभने तपाईहरूको क्षेत्रको क्षेत्रीय सभासद नै यो पार्टीको 2 नम्बरको नेता थियो। उहाँ प्रेसिडेन्टको पछाडि उहाँ नै नेता हुनुहुन्थ्यो, किनभने उहाँ भाइस प्रेसिडेन्ट हुनुहुन्थ्यो र तपाईहरूले उहाँलाई अगाडि बढाउनु भयो। जुन प्रकारले तपाईहरूले उहाँलाई अगाडि बढाउनु भयो, उहाँलाई जिताएर त्यो ठाउँमा पुर्याउनु भयो, उहाँ आफै त जितेर गएको होइन नि त, त्यो त तपाईहरूले पठाउनु भएको। तपाईहरूले के को लागि पठाउनु भयो भन्दाखेरि यो पार्टी बलियो बनाएर यो पार्टीबाट जिताएर त्यहाँ पुर्याएपछि तपाईहरूको क्षेत्रलाई विकास गर्छ र यो पार्टीको 2 नम्बरको नेता हुनको कारणले यो घूम जोरबंगला समष्टिलाई मात्र नभएर यो सम्पूर्ण हाम्रो जीटीए एरियालाई नै उहाँले केही न केही गर्छ, राम्रो गर्छ, ऊ एकदमै राम्रो नेता हाम्रो ठाउँबाट निस्कियो भनेर तपाईहरूले अगाडि बढाउनु भयो। तर उहाँले पुरा नै फेरि देखाउनु भयो अब चरित्र, त्यसमा दुःख नमानौ। उहाँ मात्रै जानुभयो, आज हेर्दाखेरि तपाईँहरू कोही जानु भएको छैन रहेछ। जसले यो पार्टी बढाउनु भयो, जसले पार्टीलाई दरिलो बनाउनु भयो, जसले उहाँलाई दरिलो बनाउनु भयो, तपाईँहरू त सबै हुनुहुँदो रहेछ। त्यो नै सबैभन्दा ठुलो कुरा हो पार्टीको लागि। पार्टीको कार्यकर्ता छ, पार्टीको सपोर्टर छ, पार्टी बनाउनेहरू छ भने एकजना लिडर जाँदा केही पनि हुँदैन। चुनाव त यो जीटीए को चुनाव त फेरि 5 वर्षमा आउँछ नि त, केही भइगयो भने 5 वर्ष पर्खिनु पनि नपर्ला, किनभने राजनीतिमा कुनै कुरो निश्चित हुँदैन। र उहाँले छोडेर जानुभयो। तपाईँहरू दरिलो भएर बस्नुहोस्, धुकचुक नमान्नुहोस्। तपाईँहरूको नेता, तपाईँहरूको प्रेसिडेन्ट दरिलोसित हुनुहुन्छ, तपाईँहरूको जेनरल सेक्रेटरी दरिलोसित हुनुहुन्छ, तपाईँहरूको भाइस प्रेसिडेन्ट, तपाईँहरूको सभासदहरू, तपाईँहरूको दिदी बहिनीहरू, काउन्सिलर्सहरू सबै दरिलोसित हुनुहुन्छ भने कोही पनि पार्टी कार्यकर्ताहरू ला पार्टी सक्ने रहेछ, ला पार्टी सक्यो भनेर तपाईँहरू नबस्नुहोस्। किनभने म भर्खरै आएको, म तपाईँहरूको म्युनिसिपालिटीको सत्ता ढलेर तपाईँहरूको यहाँको सभासद अर्को पार्टीमा बिक्री भइसकेर आएको हो म। किन आएको भन्दाखेरि तपाईँहरूले बनाउनु भएको नेतामाथि भरोसा गरेर आएको म, तपाईँहरूमाथि भरोसा गरेर आएको म। जसले यो पार्टीलाई बनायो, जसले यो पार्टीलाई बलियो बनायो, जसले 3 महिनाभित्र यो पार्टीलाई जादु जस्तो म्युनिसिपालिटीको सत्तामा पुर्यायो, जसले 8 8 9 जना 8 जना 8 जना होइन 9 जना 8 जना, जसले 8 8 जना छोटो समयमा 8 8 जना प्रतिनिधिहरूलाई जिताएर जीटीएमा पुर्याउनु भयो, त्यो कार्यकर्ताहरूको मनोबल, त्यो कार्यकर्ताको त्याग, त्यो कार्यकर्ताहरूको एकतालाई देखेर चाहिँ म आएको। र अलिकति पनि कोही पनि कहीँ पनि बस्नुहुने, अलिकति पनि तपाईँहरू थुकचुक नगर्नुहोस्, अलिकति पनि तपाईँहरू यताउति नहुनुहोस्। भन्छ नि कुरा त के के भन्छ, सक्यो अब हुँदैन, तुर्यो, तर राजनीति त्यस्तो हुँदैन। राजनीतिमा लगातार लागिरहनुपर्छ। सत्ता ढलेर सब भएर पनि तपाईँहरू बसिरहनु भएको छ नि, फेरि त्यस्तो सत्ता त हासिल हुन्छ, अझै त्योभन्दा राम्रो प्रकारले हामीले हासिल गर्नु सक्छौँ। र म यही नै बिन्ती गर्न चाहन्छु। र जितेर जानेले पनि जुन इलेक्सनको बेलामा अहिलेको सत्तासीन पार्टीले जुन जनतालाई जुन वचन दिएको थियो, जितेर गएको यत्रो महिनामा पनि केही पुरा त भएको छैन। एक नम्बरमा त उहाँहरूले भन्नुभएको थियो गोर्खाल्यान्डको लागि हामी प्रस्ताव पारित गरेर पठाउँछौँ भनेर, प्रस्ताव पारित गरेको जस्तो गर्यो, खोइ त्यो कहाँ पठायो? त्यो पठाएपछि त्यसको परिणाम के भयो? त्यो पनि त उहाँहरूले जनतालाई भन्नु पर्यो, त्यो केही छैन। अर्को कुरो, जितेको 3 महिनाभित्रमा भलेन्टियर टिचरहरूलाई रेगुलराइज गर्छु भन्नुभएको थियो उहाँहरूले। पहिल्यै काखी चेपाइमा लागेको टिचरहरूको पनि नोकरीको यहाँ ढलपल ढलपल देखिँदैछ। त्योदेखि बाहेक यो क्षेत्रको सभासदले पनि झिलिमिली बनाउँछु भनेर भोट जितेर झिलिमिली बनाउनु उता गएको छ। यत्रो दिनहरू बितिसक्यो, झिलिमिली बनाए कि बनाएन? र उहाँहरूले पनि केही पनि गरेको छैन, केही गर्नेवाला पनि छैन। त्यो कारणले गर्दा चाहिँ कसैले पनि पार्टीबारे तपाईँहरूले सन्देह नगर्नुहोस्, तपाईँहरूको नेतृत्वबारे सन्देह नगर्नुहोस्। सबै ठिकै रहेछ माथि त। म अब यो पसेर यो हप्ता दिन जस्तोमा मैले हेरिसकेँ, तपाईँहरूको माथि सब ठिक छ। घूम जोरबंगला समष्टिलाई म यही भन्न चाहन्छु, तपाईँहरूको माथि हाइकमान्डमा सबै ठिकै रहेछ, मैले भित्रै पसेर हेरेँ। तपाईँहरू केही पनि सुर्ता नगर्नुहोस्, तपाईँहरू यहाँ चाहिँ दरिलो भएर बस्नुहोस्। अब यहाँ तपाईँहरूको महिलाको पनि नारी शक्ति समूह होइन भाइ, शक्ति समूहलाई पनि तपाईँहरूले दरिलो बनाउनुहोस्। त्यसरी नै तपाईँहरूको युवाहरूलाई पनि दरिलो बनाउनुहोस्। अझै पछि गएर हाम्रो अन्य फ्रन्टल अर्गनाइजेसनहरू पनि खोलिँदै जान्छ, त्यो फ्रन्टल अर्गनाइजेसनहरूलाई पनि दरिलो बनाउनुहोस्। अनि सबै फ्रन्टल अर्गनाइजेसनहरू दरिलो भयो भने तपाईँहरू प्यारेन्ट्स पनि निश्चय नै दरिलो हुनेछ। यसरी हामी अगाडि बढ्दै जान सक्नेछौँ। म धेरै लामो केही भन्दिनँ।